लेकम गाउँपालिकाले विद्यालय समायोजनमा गरेको निर्णयमा दुईटा विद्यालयले चाहिँ आपत्ति जनाएका छन्। यसै विषयमा आजको तयार पारेको खबर यहाँलाई देखाउँदैछु। अन्तिम समय होला सबैको साझा आवाज कनक फर्की अफिसियललाई। लेकम गाउँपालिकामा विद्यालय समायोजन कार्यक्रम 2080 सालदेखि नै लागू भएको छ। यसै सम्बन्धमा लेकम गाउँपालिकाभरि रहेका विभिन्न विद्यालयहरूमा चाहिँ समायोजन कार्यक्रमहरू चाहिँ पूर्णतया सकेको छ। यसै सम्बन्धमा लेकमका अन्य विद्यालयले यस्ता क्रियाकलाप नगरे पनि लेकम गाउँपालिका वार्ड नम्बर 6 स्थित शिरपुरमा रहेको विद्यालय र गोकनामा रहेको विद्यालयले चाहिँ आपत्ति जनाएको छ। यसै विषयमा गोकनाको विद्यालयले लेखेको छ। आज मिति 2081 साल वैशाख 10 गतेका दिन श्री लटिनाथ आधारभूत विद्यालय गोकना बिराली यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री मन्जु जोशीको अध्यक्षतामा अभिभावक भेलाको बैठक बसी तपसिलको उपस्थितिमा देहायका निर्णयहरू पारित गरिए भन्ने लेखेको छ। सबै पढ्न सकिँदैन, त्यसैले चाहिँ अलिकति पज गरेर भिडियो हेर्न सक्नुहुन्छ। यसै अनुसारले रहेको छ यता लेखेको। अनि जम्मा 44 जनाहरूमा पारित गरेको रहेछ प्रस्ताव। प्रस्तावहरू रहेछन् कक्षा 6-8 सञ्चालन सम्बन्धमा, पठन पाठन एवं विद्यार्थी भर्ना सम्बन्धमा, ज्ञापन पत्र सम्बन्धमा रहेछन्। अनि सबै पढ्न सकिँदैन, भिडियो पज गरेर सम्पूर्ण हेर्नुहोला। विभिन्न खोजी गर्दा समेत पनि अरू कुराहरू नपाए तापनि लेकम गाउँपालिका वार्ड नम्बर 6 ले तालाबन्दी गरेको खबर मात्र मैले तयार पारेको छु। यस विद्यालयले अभिभावकहरूले विद्यालयमा तालाबन्दी गरी गाउँपालिका, वडा कार्यपालिका र प्रहरी कार्यालयमा ज्ञापनपत्र बुझाई विरोध कार्यक्रम चरणबद्ध रूपले गर्ने गरी आन्दोलनमा उत्रेका छन्। यदि यी विद्यालयहरू कक्षा 5 मा मात्र रहने हुन् भने यताका विद्यार्थीहरूले कक्षा 6 देखि अन्यत्र विद्यालयहरूमा जानुपर्ने हुनाले यताका अभिभावकले केही आपत्ति जनाएका छन्। तसर्थ यसको छिटै समाधान हुन जरुरी छ। कनक फर्की अफिसियलका साथमा म कनकमणि खत्रीको रिपोर्ट।